नेपाल नेत्रज्योति संघको अध्यक्ष प्राध्यापक डाक्टर चेतराज पन्तले नेपालमा आँखा उपचारको सेवालाई प्रभावकारी बनाउनको लागि अनुसन्धानमा बढी समय खर्चन जरुरी रहेको बताएका छन्। नेपाल नेत्रज्योति संघसँग अध्ययन अनुसन्धान गर्नको लागि धेरै तथ्याङ्क रहेको बताउँदै पन्तले उक्त तथ्याङ्कको विश्लेषण गरी अध्ययन अनुसन्धानमा सदुपयोग गर्न जरुरी रहेको बताए।
तपाईँले भास्ट डाटा छ हामीसँग, हेर्नुहोस् त, यतिको डाटा मेरो विचारले चाहिँ which has not been tapped। संसारको कुनै पनि इन्स्टिट्युटमा नेपाल नेत्रज्योति सङ्घसँग जुन डाटाहरू तपाईँले गरेका छन् त्यसको एनालाइज नभएर त्यसै थन्किरहेका छन्, त्यो कुनै ठाउँमा पनि चाहिँ त्यस्तो चिज चाहिँ छैन। अब तपाईँले गर्ने सेन्ट्रल एजेन्सीको हाम्रा चाहिने भलिन्टियरले गर्ने है त्यो कुराहरू उहाँहरूको आफ्नै किसिमको हुन्छ, कसरी पैसा जुटाउँ, कसरी एउटा दुईटा चाहिने बिल्डिङ चाहिने बनाऊ भन्ने कुरा नै उहाँहरूको लाग्छ, बाँकी त हामीले गर्ने हो। त्यसमा ती डाटाहरू they are looking for this। त्यसको लागि सेन्ट्रल नेत्रज्योति सङ्घले धेरै प्रयास गरेर अब चाहिने एउटा रिसर्च ग्रान्ट पाएको छ र रिसर्च सेल चाहिने सेन्ट्रल नेत्रज्योति सङ्घले अब नेतृत्व लिन्छ र तपाईँहरूको 8वटा चाहिने तपाईँको अस्पतालमा करिब करिब चाहिँ 3-3 जनाको दरले हामी उहाँलाई त्यहाँ रिसर्चको विषयमा त्यहाँदेखि त्यसलाई चाहिँ अब तालिम दिने र उहाँहरूलाई मोटिभेसन गर्ने, उहाँहरूको डिपार्टमेन्टलाई स्ट्रङ बनाउने, जबकि त्यो हुन के त्यहाँदेखि पुरा इन्स्टिट्युटको डिपार्टमेन्ट नै त्यहाँदेखि स्ट्रङ हुन्छ र इन्स्टिट्युटमा काम गर्ने हाम्रो साथीहरूको जो अलिकति डिफिकल्टी छ त्यसमा एउटा तथ्याङ्कको विषयमा छ, how to make a sample size भन्ने कुरा आउँछ, how to make a scientific actually presentation भन्ने कुरा आउँछ। They are going to help that। त्यो कुराहरू छिटै नै अब हाम्रो चाहिने अब नेक्स्ट दोस्रो महिनादेखि नै यो कुराहरू चाहिँ सुरु हुन्छ र त्यो चाहिने करिब 5 वर्षसम्म चल्छ।
शनिबार नेपाल नेत्रज्योति संघ लुम्बिनी क्षेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर श्री रण अम्बिका शाह आँखा अस्पतालको आयोजनामा भएको तेस्रो लुम्बिनी नेत्र विज्ञान सम्मेलन एलइआइकनमा बोल्दै पन्तले आफूहरूको प्रमुख उद्देश्य भनेकै आँखा देख्नबाट वञ्चित मानिसहरूको सेवा गर्नु रहेको बताए। स्थानीय तहसँगको सहकार्यमा काम गरेर अन्धोपनबाट मुक्त पालिका घोषणा गर्ने गरी आफूहरूले काम गर्न चाहेको बताए। कार्यक्रममा बोल्दै नेपाल नेत्रज्योति संघको केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेश अध्यक्ष सागर प्रताप राणाले संघको प्रयासकै कारण नेपालमा आँखा उपचारको क्षेत्रमा ठूलो फड्को मार्न सम्भव भएको बताए। राणाले अन्धोपन निवारण गर्नुपर्छ भन्ने उद्देश्यले स्थापना भएको संघले आँखा उपचारमा मात्र नभएर दक्ष जनशक्ति उत्पादनमा पनि उपलब्धि हासिल गरेको बताए।
नेत्र ज्योति सङ्घले यो देशमा जे गर्यो त्यो चाहिँ छलग्न छ। हिजोको अवस्थामा जम्मा 7-8 जना मात्रै डाक्टर साहब भएको अवस्था थियो र नेत्र ज्योति सङ्घले एउटा जमर्को गर्यो, यो देशमा अन्धोपन निवारणको निम्ति एउटा काम गर्नुपर्छ भनेर डाक्टर रामप्रसाद पोखरेलको एउटा सोचाइलाई बोकेर हामी अगाडि बढ्यौँ र काम गर्दा गर्दै हामीले जानेर नजानेर अथवा कुनै उपायले आज चाहिँ देशमा यति धेरै डाक्टर साहबहरूको उत्पादन भएको छ। यो पनि एक हिसाबले हामीले नेत्र ज्योति सङ्घकै प्रयासमा चाहिँ यो भयो। सुरुमा यस्ता किसिमका क्रियाकलाप कहीँबाट भएका थिएन। जम्मा वीर हस्पिटलमा एउटा क्लिनिक सञ्चालन गरेर आँखाको काम मात्र हुन्थ्यो। हामीले पनि सुरु गर्दाखेरि बहुत कठिन थियो। दुई चारजना 10 जना भोलिन्टियर्सहरू मिलेर यो आँखाको डाक्टरहरू उत्पादन गर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा जमर्को भयो। त्यसले चाहिँ नि यहाँसम्म पुग्न सफल भएर आज देशमा तपाईँहरू सबै हामी चाहिँ नि मिलिजुलेर अगाडि बढ्ने परिस्थिति सिर्जना भएको छ।
लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर श्री रण अम्बिका शाह आँखा अस्पतालको चिफ मेडिकल डाइरेक्टर प्राध्यापक डाक्टर सुषमा पटेलको अध्यक्षतामा भएको तेस्रो लुम्बिनी नेत्र विज्ञान सम्मेलन एलइआइकनमा देशका विभिन्न क्षेत्रमा कार्यरत आँखा उपचारमा संलग्न चिकित्सकहरूको सहभागिता रहेको थियो।